प्रमुख अतिथिलाई मायाको चिनो वितरण गरिदिनु हुन क्लबका अध्यक्ष बन्द भएको कारणले आदरणीय खेल बजाइदिन सहयोगी साथीलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धुन।
हुनुहुन्छ उहाँ मन्दीप कुमार खड्का हुनुहुन्छ। त्यसै गरी 4 नम्बरमा विकास तामाङ हुनुहुन्छ, 27 नम्बरमा शेषराज महतो हुनुहुन्छ भने 23 नम्बरमा सञ्जय लिम्बू किपर, त्यसै गरी जर्सी नम्बर 3 मा बिराज महतो जुन नाइजेरियनका खेलाडी हुनुहुन्छ। 17 नम्बरमा हामीले त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लब खेलाडी रहेको
दामी लागेन लागेन दामी ल
र अहिले हामी देख्न सक्छौँ त्रिभुवन खेल जारी रहेको छ र हामी हजारौँ दर्शकहरू यहाँ खेल जारी छ। र अहिले त्रिभुवन
लगो लगो
आर्मीबाट गोल हान्नको लागि लाग्दै हुनुहुन्छ, तर गोल किपरले बल रोकेर र हामीले त्रिभुवन आर्मी क्लब भर्सेस बीच अहिले खेल जारी छ। खेल अघि समय 3 मिनटदेखि गेम सुरु भइसकेको छ र 5 मिनट भइसकेको छ गेम सुरु भएको छ र 5 मिनटको अन्तरमा अहिलेसम्म जर्सी नम्बर 18 र नवीन श्रेष्ठले
दामी लगो।
तर गोल हुन सकेन। त्रिभुवन गोल्ड कप प्रतियोगिता 2074 खेल छ र त्रिभुवन आर्मी क्लबले बल अगाडि लगातार चाँदी क्लब काठमाडौँले बल खोसिसक्नु भएको छ।
ट्रेनिङमा गएको तिमी खेल्छ
जर्सी नम्बर 17ले बललाई लङ पास गरी गोलकिपरको हातमा पुर्याइसकेको छ।
कमाइ हुन थाल्छ।
यो रिपोर्टिङको लागि हस्तान्तरण गर्न चाहन्छु।
श्रोता, अहिले मनाङ मर्स्याङ्दी क्लब र एसएससीजना लड्नु भएको छ आर्मी क्लबको र गरेको रङ्गशाला स्थित अहिले हामी फुटबल ग्राउन्डमा यहाँको बारेमा।
कोही त छैन। दामी दामी गोल।
आर्मी क्लबका नवीन श्रेष्ठले पहिलो गोल हान्न सफल भइसक्नु भएको छ। र दर्शकहरूको पनि यो उत्साह हामी देख्न सक्छौँ।
र यहीसँग
कर्नर हान्दा हान्दाखेरि हेन्जाङले बल पास गर्नुभएको छ। फेरि पनि त्रिभुवन आर्मी क्लबले मनाङ मर्स्याङ्दी क्लबलाई दबावमा राखेको छ।
फेरि
नवीन श्रेष्ठको जर्सी नम्बर 15को थियो तर गोल हुन सकेन। फेरि पनि दबाव त्रिभुवन आर्मी क्लबकै रहेको छ। बढाउने क्रममा हुनुहुन्छ। जर्सी नम्बर 10लाई बस पास गर्नुभएको छ। त्यसै गरी फेरि जर्सी।
अहिले पनि आर्मी क्लबकै मर्स्याङ्दी जर्सी नम्बर 11सँग गोल पास गर्नुभएको छ जर्सी नम्बर 21का खेलाडीले। त्यसै गरी अहिले फेरि पनि आर्मी क्लबकै खेलाडीसँग बल पास आइसकेको छ। निकै दबावमा राखिरहेको देख्न सक्छौँ।
बल पुगेको छ जर्सी नम्बर 21का मनाङमा सिन्धु क्लबका जर्सी नम्बर 21सँग। त्यसै गरी अहिले जर्सी नम्बर 4 मनाङ
सुजललाई खेल्न तेरि।
सकिसक्यो दाइ।
भयो भयो, छोड। अब चाहिँ खिच है, गोल छोड। ए गयो गयो, छोडिदेऊ भयो।
आर्मी क्लबले पास दिएको
त्यो लाइभ हाने जस्तो कन्टिन्यू हाने।
प्रिन्स कार्कीको फ्री किक रहेको छ, निकै नै राम्रो प्रयास, शानदार गोल रहेको थियो।
यो खिचिरह,
अहिले 17 नम्बर आर्मीका 17 नम्बर
खिचिरह, खिचिरह।
डिबक्सभित्र गेम चलिरहेको छ। हामी हेर्न सक्छौँ 14 नम्बर आर्मीका 14 नम्बर सन्तोष तामाङले सिधै बाहिर।
ल अफ गरिदेऊ।
गरी बल पास गर्दै हुनुहुन्छ
भयो, छोडिदेऊ।
र
ल खिच अब खिच, तर जुम हानेर खिच।
हो यिनीहरूलाई यसरी खेल्नु पर्ने रहेछ। गोल! ओइ पार्टी चल्दैछ यहाँ।
हान्नु पर्यो त्यसलाई त यार।
यिनीहरूले जस्तो खेल्छ त्यस्तै खेल्नु पर्यो नि यार। कहाँ गयो 17 नम्बर? खोइ 17 नम्बर। ब्रेक टाइममा यिनीहरूको सबै 16 आयो, 16। बिराज
माइक देखिने
गोल! गोल गोल! अझै एक गोल अझै।
जे टच भएछ।
खेलाउँदैछ नि केटाहरूले, खेलाउँदैछ।
सुजल ठिक छ भने।
भारत
हान्न यार, गोलमा टाइम छैन त। गोलमा हान्न नदिएर हान्ने सबैलाई बक्लहरू हान्नै आउँदैन। माथि माथि लग्यो पुरा।
भारत
हान्दे भाइ हान्दे जोरले। यस्तो छ राम्रो थियो मा, तिनीहरूको लक छैन हो साँच्चै आज लक।